प्रधानमन्त्रीले के भन्नुभयो भने म एक्लो छु, एक्लै लडिरहेको छु भन्नुभयो।
प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि त हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो। कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन। हामी बिचको कुनै कहिलेकाहीँ तपाईँहरूलाई रमाइलोको लागि लेखिदिने पनि हुन्छ, दुईजना बिचको धारै अलग छ कि क्या हो, झगडै परेछ कि क्या हो भन्नुहुन्छ। त्यो तपाईँहरूको समाचारले चाहिँ हामीलाई अझ बढी नजिक ल्याउन चाहिँ मद्दत गर्छ। हामी दुईवटा धार छौँ अथवा यता पक्षले दिने भन्ने त्यो बिल्कुल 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 त्यसलाई कम्प्लिटली खारेज गर्नु होला। त्यो समस्या कस्तो छ भने यो हामी पुरानो राजनीतिक अभ्यासमा सानो केही घटना भयो भने त्यसको राजनीतिक अर्थ खोज्ने बानी भएको हामीमा त्यो छैन।
यो चाहिँ कविता जस्तो भयो कि सभामुखजी।
हामी नापेर जोखेर कुराकानी गर्दैनौँ। कहिलेकाहीँ हामीले गरेका कुराहरूले राजनीतिमा अलग अर्थ लाग्ने गर्दथ्यो पहिला, यिनको पनि बिग्रियो कि यिनको पनि सिद्धियो कि भन्ने तपाईँहरूलाई लाग्न सक्ला।
तपाईँले संसदीय दलको बैठक आह्वान गर्नुभएको छ, यद्यपि संसदीय दलका नेता नआइसकेपछि अनौपचारिक भन्न थाल्नु भएको छ। के भयो कुरा, कसरी अगाडि बढ्ने हो?
हाम्रो यो चाहिँ संसदीय दलमा आज हाम्रो छलफल हो, संसदीय दलको बैठक होइन। हामीले बोलाउँदाखेरि नै छलफल र सभापतिले सांसदहरूसँग गर्ने छलफल कार्यक्रम हो। दलको बैठक हुँदैछ, त्यसमा दलको नेता आइहाल्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तपाईँले भन्नुभयो जस्तो एउटा राजनीतिक दलभित्र र यति धेरै सांसदहरू भएको ठुलो राजनीतिक दलभित्र कहिलेकाहीँ कहिले कसको कहिले कसको कुनै न कुनै विषय कहिलेकाहीँ बोल्दाखेरि कतिपय कुरा चिप्लन सक्ला, कतिपय गर्दाखेरि कहिलेकाहीँ यताउता हुन सक्ने सम्भावना, सङ्ख्या नै यति धेरै हुनुहुन्छ, त्यसले गर्दा हुने हो। तर समग्रमा त्यस्तो होइन, त्यस कारणले त्यस्तो पनि बुझाइ गर्नु हुँदैन। तर यति धेरै साथीहरू हुनुहुन्छ, सबै साथीहरूको समाचारहरू सही नहुन सक्छन्, कतिपयको बिग्रिन्छ, हेडलाइन बिग्रिन्छ। त्यस्तै हामी पनि धेरै छौँ, धेरैले धेरै कुरा गर्दा एक दुईजना साथीहरूको बोलाइ कहिलेकाहीँ विवादमा पर्छ, तर त्यसलाई सम्हालेर फेरि त्यसलाई सम्हाल्ने हामी गरिहाल्छौँ, त्यस्तो केही छैन।
आजको छलफलको मुख्य उद्देश्य चाहिँ के हो?
भनेको गृह
आजको छलफलको मुख्य उद्देश्य चाहिँ एउटा के भने अब संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, यी सबै विषयहरूमा अलि कता कता आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिले पनि अलिकति छलफल गर्नुपर्छ कि भनेर हामी सबै एउटै पेजमा त हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यसलाई केही असन्तुष्टिहरू छन् कि सरकारका विषयलाई लिएर मन्त्रालय, मन्त्री या कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ, ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ। त्यस अर्थमा चाहिँ संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदमा उठ्ने विषयवस्तुहरू आम नागरिकको जीवनसँग जोडिएका विषयहरू हुने, यी सबै यावत कुराहरू जति पनि छन् त्यसलाई चाहिँ एकैपटक छलफल गर्ने र छलफल गरिसकेपछि अब एउटा बेटर अन्डरस्ट्यान्डिङका साथ अगाडि जाने भन्ने
सरज्यू,
त्यसो भए सभापति, आजको छलफलपछि चाहिँ अब संसदमा चाहिँ सांसदहरू मन्त्रीहरूको काम कारबाही चाहिँ अलिकति मर्यादित भएर शिष्ट भएर जान्छ भन्ने हो।
विषयमा आज छलफल भएको। यसलाई अझ राम्रो, अझ परिष्कृत गरौँ भनेर हामी गएको हुनाले कहिलेकाहीँ बेला बेलामा ओरिएन्टेसन छलफलहरूको आवश्यकता पर्छ नै पर्छ। त्यस कारणले केही छुटपुट कहीँ कतै कुनै अप्ठ्यारो भयो कि छुटपुट त्यस्ता देखिरहेछौँ नि हामीले, त्यसलाई पनि अझ समयमै सम्बोधन गर्न सकियो भने पक्कै पनि संसदलाई थप मर्यादित बनाउने जिम्मेवारी हाम्रो भएको हुनाले त्यसलाई अझ थप हामी कुनै अमर्यादित भएको, बिग्रेको, खतम भएको भन्ने हिसाबले होइन, तर नहोस् भोलि भन्नका लागि पनि कहिलेकाहीँ अगाडि नै त्यो prevention is better than cure भने जस्तो अगाडि नै छलफल गर्दै गयो भने थप मर्यादित बनाउने हाम्रो प्रयास हो।
हिजो आशिका तामाङले संसदमा
मन्त्रीहरूको कार्यकाललाई लिएर अलिकति
संसद दल गठन।
सभामुखज्यूले नै
असन्तुष्टि उठेको छ। मन्त्रीहरूको कामलाई लिएर चाहिँ अलिकति असन्तुष्टि उठेको छ। सांसद विपक्षी त भन्ने नै भयो, के मन्त्रीहरू चाहिँ चेन्जफेन गर्ने परिवर्तन गर्ने सम्भावना छ राजसभाले?
बिल्कुल छैन। कुनै पनि मन्त्रालय, मन्त्री उहाँहरूको इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईवटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र राज्यसभाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ, तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन। हामी बिचको कुनै कहिलेकाहीँ तपाईँहरूलाई रमाइलोको लागि लेखिदिने पनि हुन्छ, दुईजना बिचको धारै अलग छ कि क्या हो, झगडै परेछ कि क्या हो भन्नुहुन्छ।
त्यो तपाईँहरूको समाचारले चाहिँ हामीलाई अझ बढी नजिक ल्याउन चाहिँ मद्दत गर्छ। त्यस कारणले यस्ता समाचार लेख्न नरोक्नु होला।
तर सभापतिज्यू, एउटा कुरा यससँग सम्बन्धित तपाईँले दिएकै अभिव्यक्तिसँग जोडौँ, ठ्याक्क सन्दर्भ मिल्यो कि प्रधानमन्त्रीले के भन्नुभयो भने म एक्लो छु, एक्लै लडिरहेको छु भन्नुभयो। अर्को कुरा तपाईँहरूले महाधिवेशन भयो, अहिलेसम्ममा पदाधिकारी र केन्द्रीय सदस्यहरू चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यो मनोनित गर्न सक्नु भएन, त्यसलाई पूर्णता दिन सक्नु भएन कार्य समितिलाई।
मनोनित।
भनेको उतापट्टिबाट नाम आएनन्, यता र उता भन्ने भइसक्यो क्या तपाईँहरूको।
ल ल म भन्छु है त।
अब हामीले कहाँ रमाइलाका लागि बनाएको हो?
अब एउटा कुरा प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि त हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ, आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँ सँगै उभिएको छु, यहीँ सँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो, त्यो कुनै त्यसमा कुनै चिन्ता गर्नु पर्दैन।
कवि हृदय सकिएकै छैन यो, सकिन दिउँ न यो।
एकै जवाफ हतार सकिर अब साथीहरू
उहाँले त्यत्रो भन्नुभयो,
एउटा कुरा त्यो छ, साथीहरूको चाहिँ जस्तो केन्द्रीय समितिलाई परिपूर्ण गर्ने कुरा भनेको यो 5 वर्षभित्र गर्ने कार्य हो।
अलिकति पछाडि गरिदिउँ न यार।
यो हामीले 5 वर्षभित्र गर्ने कार्य भएको हुनाले साथीहरूलाई के बताउन चाहन्छु भने हामी यताको उताको नाम आउने कतैको पनि छैन। रासोपा एक हो, हामीले महाधिवेशन पछाडि समायोजनलाई समाप्त गरिसकेको हुनाले यो एउटा सभापतिलाई विधानले दिएको अधिकार अनुसार योग्य साथीहरूलाई क्रमशः ल्याउँदै जाने सिलसिलामा हामी छौँ। भोलि 4 जना गरौँला, पर्सि 5 जना गरौँला, अर्को दिन 10 जना गरौँला। उसले कसैले नाम दिने नै होइन, यो पार्टीले छलफल गर्ने हो। मलाई प्रस्तावहरू विभिन्न साथीहरूले गर्नुहुन्छ, कुनै अर्को ठाउँले हामी दुईटा धार छौँ अथवा यता पक्षले दिने भन्ने त्यो बिल्कुल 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 त्यसलाई कम्प्लिटली खारेज गर्नु होला। त्यो समस्या कस्तो छ भने यो हामी पुरानो राजनीतिक अभ्यासमा सानो केही घटना भयो भने त्यसको राजनीतिक अर्थ खोज्ने बानी भएको हामीमा त्यो छैन।
यो चाहिँ कविता जस्तो भयो कि सभापति।
हामी नापेर जोखेर कुराकानी गर्दैनौँ। कहिलेकाहीँ हामीले गरेका कुराहरूले राजनीतिमा अलग अर्थ लाग्ने गर्दथ्यो पहिला, यिनको पनि बिग्रियो कि यिनको पनि सिद्धियो कि भन्ने तपाईँहरूलाई लाग्न सक्ला।